नमस्ते। पानी नै जीवन हो, जल नै जीवन हो। पानी बिना जीवन सम्भव छैन। जलमा छल हुनु हुँदैन भन्ने बुझाइ छ। कतै पानीले कहर निम्त्याएको छ, विनाश निम्त्याएको छ, वितण्डा मचाएको छ भने कतै थोपा थोपा पानीका लागि सर्वसाधारण नागरिक तडपिरहेका छन्। यस्तो नियति अहिले देखिँदैछ। रसुवामा पानीले वितण्डा मचाएको छ, बाढीले वितण्डा मचाएको छ। 18 जना बेपत्ता भएका छन्। एकजना त बाराको फेटा गाउँपालिकाका नागरिक पनि रहेका छन्। अर्कोतर्फ भने वीरगञ्ज र आसपासका क्षेत्रमा थोपा थोपा पानीको लागि सर्वसाधारण नागरिक तडपिरहेका छन्। कोलाहल मचिएको उनीहरूको दुखेसो छ। पानी सर्वाधिक महत्त्वपूर्ण सरकारको पक्ष, तर यतिखेर पानी नहुँदा सर्वसाधारणको दिनचर्या खलबलिन पुगेको छ। वीरगञ्जको अधिकांश क्षेत्रमा सर्वसाधारण नागरिक पानी अभावमा तडपिएको उनीहरूको दुखेसो छ। फलस्वरूप जताभावी बोरिङ गरिँदाखेरि यसले अझ सङ्कट निम्त्याउन सक्ने भनेर पनि जानकारहरूले इङ्गित गरेका छन्। तर खास गरी यतिखेर भने वर्तमान परिवेशमा निम्तिएको समस्यालाई क्षणिक रूपमा सहजीकरण गर्नतर्फ नै अधिकांशको ध्यान केन्द्रित भएको छ। यसले आगामी दिनमा अझ सङ्कट निम्तन सक्ने पनि भूगोलविदहरूको चिन्ता छ। तसर्थ टिभी वीरगञ्जको माध्यमबाट, रेडियो वीरगञ्जको माध्यमबाट हामी सरकारवाला निकायलाई यो सर्वसाधारण नागरिकमा पर्न गएको कठिनाइलाई सहजीकरण गरिदिन हुनका लागि विनम्रतापूर्वक निवेदन गर्दछौँ। जवाबदेहिता वहन गर्नका लागि निवेदन गर्दछौँ। जिम्मेवार बोध गरिदिन हुनका लागि निवेदन गर्दछौँ। नागरिकले पनि आफ्नो कर्तव्य प्रभावकारी रूपमा निर्वाह गरिदिनु हुनका लागि निवेदन गर्दछौँ। टिभी वीरगञ्ज हेर्दै गर्नुहोला। सर्वसाधारण नागरिकका कठिनाइका कुरालाई हामी निरन्तर रूपमा उठान अवश्य पनि गर्नेछौँ। धन्यवाद।